नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सरकारले पछिल्लो 4 महिनामा गैर सरकारी संस्थाहरू मार्फत 29 अर्ब रुपैयाँ वैदेशिक सहायता भित्रिएको बताएको छ। नेपालले हालसम्म पनि परियोजना वा कार्यक्रममा मात्र आधारित भएर विकास सहायता प्राप्त गर्दै आएको छ। देशको नाममा रहेको इयरमार्क सहायता पनि गैर सरकारी संस्थाले प्रतिस्पर्धाकै आधारमा मुलुकले नपाइलिने गरेका उदाहरण पनि प्रशस्त रहेका छन्। वैदेशिक सहायताको चुनौती र अवसर। नेपालले सन् 1990 को दशकदेखि आर्थिक सुधारका कार्यक्रम लागू गर्दै आएको छ। यद्यपि सङ्घीय संरचना अनुसार विकास सहयोग परिचालन गर्न आवश्यक गृह कार्य र तयारी जस्ता चुनौती यथावत रहेका छन्। आज हामी नेपालमा वैदेशिक सहायताको विषय, विकास प्रभावकारिताको र वातावरणमा काम गर्ने सवालमा देखिएको दोहोरापना र एकद्वार प्रणाली लागू हुने समग्र विषयलाई नै यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। सरकारले पछिल्लो 4 महिनामा गैर सरकारी संस्थाहरू मार्फत 29 अर्ब रुपैयाँ वैदेशिक सहायता भित्रिएको बताएको छ। अघिल्लो आर्थिक वर्षमा करिब 9 अर्ब रुपैयाँ मात्रै विदेशी सहयोग प्राप्त भएको थियो। सोमबार दिगो विकास तथा सुशासन समितिको बैठकमा समाज कल्याण परिषद र मन्त्रालय बीचमा काम गर्ने सवालमा दोहोरोपन देखिएको भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। सरोकारवालाहरूले गैर सरकारी संस्थाहरूलाई पारदर्शी बनाउन सरकारको गम्भीर ध्यानाकर्षण समेत गराए। गैर सरकारी संस्थाहरूमा अपारदर्शिता बढ्दै गएको उल्लेख गर्दै उनीहरूले नियमन गर्नुपर्नेमा जोड दिएका छन्। यता सरकारसँग भने गैर सरकारी संस्थाहरूको यकिन डाटा नभएको मन्त्रालयको भनाइ छ।
सरकारले पछिल्लो 4 महिनामा गैर सरकारी संस्थाहरू मार्फत 29 अर्ब रुपैयाँ वैदेशिक सहायता भित्राएको बताएको छ। विकासका लागि एक मुलुकले अर्को मुलुकलाई गर्ने सहयोग वैदेशिक सहायता हो। मूलत अल्पविकसित वा विकसोन्मुख मुलुकको आर्थिक, सामाजिक, राजनैतिक र सांस्कृतिक समृद्धिका लागि विकसित राष्ट्र वा अन्तर्राष्ट्रिय संघ संस्थाले विभिन्न माध्यमबाट दिने सहायतालाई वैदेशिक सहायता भनिन्छ। विकासको प्रभावकारिताका लागि विश्व साझेदारको मान्यता स्वरूप वैदेशिक सहायताको अवधारणा विकास भएको पाइन्छ। वैदेशिक सहायताको आधुनिक रूप विकास सहायता हो। एउटा राष्ट्रले अर्को राष्ट्रलाई गर्ने सहायता द्विपक्षीय सहायता हो भने कुनै एक वा एक भन्दा बढी संस्थाले अर्को देशलाई प्रदान गर्ने सहायता बहुपक्षीय सहायता हो। वैदेशिक सहायताका स्वरूपहरू अनुदान, ऋण र प्राविधिक सहायता छन्। वैदेशिक सहायता नगद, वस्तु, शोधभर्ना र सोझै भुक्तानी जस्ता तरिकाबाट हुने गरेको छ। पछिल्लो 4 महिनामा गैर सरकारी संस्थाहरू मार्फत 29 अर्ब रुपैयाँ वैदेशिक सहायता नेपाल भित्रिएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा यसबारे जानकारी दिइन्। उनले अघिल्लो आर्थिक वर्षमा करिब 9 अर्ब रुपैयाँ मात्रै वैदेशिक सहायता आएको स्मरण गराइन्। मन्त्री रेग्मीले समाज कल्याण परिषद र मन्त्रालय बीचमा काम गर्ने सवालमा दोहोरोपन देखिएको र त्यसलाई हटाउन आफूले एकद्वार प्रणाली लागू गरेको दावी गरिन्। दात्री संस्थाहरूले मुलुकको लागि केही दिँदैनन् भन्ने हामीले अप्ठ्यारा झन्झटिला प्रक्रियालाई हटाउनु पर्ने उनको भनाइ छ। मन्त्री रेग्मीले समाज कल्याण परिषद र मन्त्रालयहरू बीचमा काम गर्ने सवालमा दोहोरोपन देखिएको र त्यसलाई हटाउन आफूले एकद्वार प्रणाली लागू गरेको बताइन्।
पहिलेको आर्थिक वर्षमा वैदेशिक सहयोग झन्डै 9 अरब भित्रिएको थियो भने मैले कार्यभार सम्हालेको दिनदेखि झन्डै 3-4 महिनामै झन्डै 29-30 अरब जति भित्रिसकेको अवस्था छ। मलाई के अनुभूति भएको छ भने जिम्मेवार निकायलाई प्रभावकारी बनाउन सक्ने हो भने धेरै सहयोग भित्रिन सक्छ। एप्लिकेसनले गर्दा लिङ्गरिङ भएर वर्ष 6 महिना वर्ष दिन परियोजनाहरू त्यत्तिकै थातिरहेको अवस्था थियो म आउँदा, र अहिले आइसकेपछि त्यसलाई चाहिँ नि के अरे निकास भएर सकेसम्म धेरैभन्दा धेरै छिटोभन्दा छिटो काम हामी गरिरहेछौँ। तर पनि दुईटा निकायमा उस्तै उस्तै डुप्लिकेसन भएको हुनाले अलिकति अप्ठ्यारो अवस्था छ। त्यस कारणले एकद्वार प्रणाली अनुसार काम हुनुपर्दछ, छिटो छरितो हुनपर्छ, सुशासन के अरे चाहिँ नि कायम हुनुपर्दछ भन्ने हामीले चाहिँ नि आफ्नो भनाइ राख्न चाहन्छौँ। उनीहरूले हाम्रो मुलुकको लागि केही दिँदैछन् भने हामीले अप्ठ्यारो पार्ने काम हेर्नु त पर्छ, कुन उद्देश्यबाट आएको भनेर हेर्नुपर्छ। गलत उद्देश्यबाट आएको छ भने त्यसलाई चेक पनि गर्नुपर्छ। तर सरस्वती हेर्दा साँच्चीकै हाम्रै मुलुकमा आउने, हाम्रै गाउँघरमा जाने पैसा छ भने त्यसलाई अनेक किसिमको झन्झटिलो प्रक्रियालाई समाप्त गरेर त्यसलाई चाहिँ नि छिटो छरितो बनाउनुपर्छ।
यस्तै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव हरिप्रसाद मैनालीले सरकारसँग गैर सरकारी संस्थाहरूको यकिन तथ्याङ्क नभएको बताए। उनले गृह मन्त्रालयले त्यसको डाटा लिने काम गरे पनि नवीकरण नगरी खारेज हुने संस्थाहरूको कारण सो काम पनि सफल हुन नसकेको तर्क गरे।
कतिवटा गैर सरकारी संस्थाहरू दर्ता भए, तीमध्ये कतिवटा क्रियाशील छन्, कतिवटा क्रियाशील छैनन् भन्ने डाटा चाहिँ हामीसँग एक्ज्याक्ट डाटा चाहिँ अहिले छैन। गृह मन्त्रालयले यो एउटा सफ्टवेयर बनाएर सबै जिल्लाका यो गैर सरकारी संस्थाहरूको विवरण सङ्कलन गर्ने एउटा प्रयास गरेको थियो। त्यसमा के हुँदो रहेछ भने एकचोटि दर्ता भयो अनि रिन्यू नगर्ने, फेरि त्यो खारेज भयो, कता गयो गयो, फेरि अर्को नयाँ दर्ता हुने। त्यस्तो गर्दाखेरि अहिले कति जीवित छन् भन्न पनि नसकिने रहेछ। प्रत्येक वर्ष रिन्यू गर्नुपर्ने, रिन्यू गरेपछि मात्रै त्यो जीवित अवस्थामा छ भन्ने देखिन्छ। त्यो किसिमको अवस्था पनि एक्ज्याक्ट डाटाको हाम्रो अवस्था छैन। रिन्यू गर्ने भनेको त्यो डकुमेन्टको आधारमा चाहिँ रिन्यू गर्ने हो। त्यसमा कस्तो किसिमको उसले चाहिँ काम गरेको छ, उसले आफूले भनेको आधारमा अथवा उसको कागजले बोलेको आधारमा, लेखा परीक्षण प्रतिवेदनको आधारमा त्यसलाई हामीले रिन्यू गर्ने गरेका छौँ। अब खास गरेर अहिले यो पोइन्टमा आइपुग्दाखेरि अब हामी संस्था दर्ता ऐन 2034, समाज कल्याण परिषद ऐन 2049बाट अहिलेसम्म नियमन हुँदाखेरि काहीँ न काहीँ केही असजिलाहरू चाहिँ देखिएको अवस्था छ। जस्तो प्रदेशको भूमिका के हुने, स्थानीय तहको भूमिका के हुने, कतिपय प्रदेश सरकारले पनि यो सामाजिक विकास ऐन अथवा यो सङ्घ संस्था दर्ता ऐन भनेर बनाउनु भएको थियो, तर त्यो कार्यान्वयन भएको अवस्था छैन।
नेपालमा विकास सहायता मुख्यतः बजेट सहायता, क्षेत्रगत बजेट सहायता, परियोजनामा आधारित, कार्यक्रममा आधारित र मानवीय सहायता जस्ता ढाँचाहरूमा प्रभावित हुँदै आएको छ। अल्पविकसित मुलुकहरूमा हुने स्रोत साधनको कमी र कमजोर संस्थात्मक क्षमताका कारण विकास व्यवस्थापन र सुशासनका लागि विकास साझेदारहरूको भूमिका अहम हुने पनि गरेको छ। नेपालमा प्रजातन्त्रको स्थापनासँगै विकासका साझेदारहरूले सहयोग गर्न थालेका छन्। लगानी र बचत बीचको खाडल कम गर्न, विकासका गतिविधिहरूलाई बढोत्तरी गर्न, स्रोत परिचालनमा सहयोग गर्न, व्यापार घाटा कम गर्न, उत्पादन र उत्पादकत्व वृद्धि गर्न, ज्ञान र प्रविधिको स्थानान्तरण गर्न, निजी क्षेत्रलाई लगानीमा आकर्षण गर्न, प्रत्यक्ष लगानीको वातावरण सिर्जना गर्न, सुशासन कायम गरी गरिबी निवारण गर्ने उद्देश्यका साथ सरकारले विकास सहायता लिन थालेको पाइन्छ।
दर्शकवृन्द, वैदेशिक सहायताको विकल्प राजस्वको बचत सीमित हुने तर विकास कार्यमा ठूलो लगानी गर्नुपर्ने हुँदा आर्थिक सामाजिक विकासमा अन्तर्राष्ट्रिय सहायताको महत्त्वपूर्ण भूमिका रहेको छ। विगतमा विकास खर्चको अधिकांश स्रोत वैदेशिक सहायता भए पनि सरकारको वैदेशिक सहायताको परनिर्भरता घटाउँदै लैजाने नीतिका कारण यसको अंश घट्दै गएको भन्दै विज्ञले चिन्ता व्यक्त गरेका हुन्।
पछिल्लो 4 महिनामा गैर सरकारी संस्थाहरू मार्फत 29 अर्ब रुपैयाँ वैदेशिक सहायता नेपाल भित्रिएको छ। सोही विषयमा छलफल गर्न सोमबार सिंहदरबारमा राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठक बसेको छ। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद दीनानाथ शर्माले गैर सरकारी संस्थाहरूलाई पारदर्शी बनाउन सरकारको गम्भीर ध्यानाकर्षण गराए। गैर सरकारी संस्थाहरूमा अपारदर्शिता बढ्दै गएको उल्लेख गर्दै उनले नियमन गर्नुपर्ने बताए। सांसद शर्माले नेपालमा गैर सरकारी संस्थामा बजेट कहाँबाट कसरी आउँछ केही ठेगान नै नभएको दावी समेत गरे।
हाम्रा जुन राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू छन्, यी संस्थाहरूको पारदर्शिताको प्रश्न सबभन्दा चाहिँ गम्भीर बनेको छ। अपारदर्शी यी चाहिँ संस्थाहरू अपारदर्शी छन्। यिनको चाहिँ बजेटको चाहिँ कति पैसा आउँछ र कति पैसा कुन ठाउँबाट आउँछ भन्ने केही ठेगान छैन, थर ठेगान छैन। सबभन्दा बढी झन्झटिलो बनाउने, दुःख दिने, अनि त्यसपछि अल्झाउने, अनि त्यसपछि त्यसलाई चाहिँ रिँगाउने, घुमाउने, रिँगाई घुमाई फिराई गर्ने र त्यसले चाहिँ अपारदर्शिताको चाहिँ सङ्केत गर्छ भन्ने विभिन्न चाहिँ सङ्घ संस्थाहरूबाट पनि यो चाहिँ प्रश्न चाहिँ उठेको छ। त्यसो हुनाले यसलाई पनि हामीले छलफल गरेर यदि यो चाहिँ यस्तो किसिमको होइन भने अनावश्यक लान्छना किन आइराखेको छ, किन भनिराखेको छ, यहाँ अपारदर्शिता भएन र यी गैर सरकारी संस्थाहरूले चाहिँ काम गर्दा यिनीहरूको स्वीकृति लिँदा, यिनको चाहिँ निकासा हुँदा, यिनलाई दर्ता गर्दाखेरि धेरै प्रकारका चाहिँ झन्झटिलो भयो भन्ने छ। यसलाई एकद्वार प्रणालीबाट सहजीकरण गर्नको लागि पनि यो कानुनमा परिमार्जन गर्नुपर्ने र यसलाई चाहिँ समृद्ध गर्नुपर्ने, सङ्घीयता अनुसार समृद्ध गर्नुपर्ने आवश्यकता छ।
यस्तै काङ्ग्रेसका रमेश जङ रायमाझीले अहिले समाज कल्याण परिषदलाई भूमिकाविहीन बनाउने काम सरकारले गरेको भन्दै आपत्ति जनाए। उनले पछिल्लो 4 महिनामा 29 अर्ब वैदेशिक सहयोग कसरी आयो भन्दै मन्त्री रेग्मीलाई प्रश्न गरे।
आइएनजिओहरू विभिन्न मन्त्रालयमा आफै सम्पर्क गर्ने र आफै अनि त्यहाँ बसेर मन्त्रालयले नै एमओयु गर्ने काम गरिरहेको पाइयो। यो काम चाहिँ समाज कल्याण परिषदसँग कुनै सम्पर्क नगरिकन, सम्पर्कविहीन र मन्त्रालयको कुनै सचिव अथवा सहसचिव र अथवा त्यहाँ कोही आफूसँग सहजीकरण गर्ने मान्छे छ त्यो मार्फत गर्ने काम गरेको छ। यो कुन ऐन र कानुन अन्तर्गत गर्न मिल्छ? अब यो मन्त्रीज्यूको कुरा सुन्दाखेरि हामी अहिले 60 अरब रुपियाँ पैसा ल्याउने विषयमा एमसिसीको विषयमा ठुलो राजनीतिक द्वन्द्व, बाहिरी द्वन्द्व अथवा सडकमा अर्को आवाज उठ्दा उठ्दै पनि हिजो संसदले एउटा चिज गर्यो। अब मन्त्रीज्यू 3 महिना 4 महिनामा आउँदाखेरि मैले 29 अरब होइन 29 अरब रुपियाँ पैसा आयो भन्नुभयो। अनि यो यत्रो लामो समय 9 अरब, अहिले 29 अरब आउनुपर्ने, योभन्दा अगाडि के गरेर बसे मन्त्रीहरू, त्यहाँको ब्युरोक्रेट्स के गरेर बस्नुभयो, अहिले मन्त्रीज्यू आउँदाखेरि यो सफलता कसरी प्राप्त भयो? यति छोटो समय यति 29 अरब रुपियाँ पैसा आउँदाखेरि र 3 महिना 4 महिना 6 7 8 महिनामा त 60 अरब त त्यसै आउँदो रहेछ त। 60 अरबको लागि त हाम्रो यहाँ लडाइँ भइरहेछ त, द्वन्द्व भइरहेछ पार्टी पार्टीको बिचमा। यो त काम गर्न जाने सेक्टरै हो नि त, कामकै लागि आएको पैसा हो नि यो पनि त। यो पैसा आएर कहाँ गइरहेछ? ठुल्ठुला घर बनाउन, ठुल्ठुला नेताका श्रीमतीहरू त्यसको अध्यक्ष बनाउन, नेताका छोरीहरू छोराहरू त्यसको संस्थाको अध्यक्ष बन्न र त्यो भित्र भित्र्याउनलाई ल्याइएको पैसा हो कि यो गरिब जनताको, निमुखा जनताको जीवन उकास्नको लागि आएको पैसा हो? र यसको पारदर्शिता हुनु पर्यो। यसको पारदर्शिता भएको देखिँदैन। हरेक वर्ष रिपोर्ट आउनु पर्यो, कतिवटा त अन्तर्राष्ट्रिय संस्थाहरूले काम गरे, कतिवटा नेसनल यहाँको संस्थाहरूले एनजिओहरूले काम गरे, आइएनजिओहरू एनजिओहरूले काम गरे, कति पैसा ल्याए, कति पैसाको चाहिँ काम कहाँ कहाँ भयो।
नेपालको विकासमा वैदेशिक सहायताको योगदान विगत 6 दशकदेखि नेपालको समग्र विकास प्रयासमा विकास सहायताले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। विकास साझेदार र सरकार दुवै पक्षको समझदारीमा सहायताको अधिकतम सदुपयोग र सुधार गर्न सकिन्छ। वैदेशिक सहायताको सुधारका लागि नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रतिबद्धता समेत व्यक्त गर्दै आएको छ। वैदेशिक सहायताको चुनौती र अवसर नेपालले सन् 1990 को दशकदेखि आर्थिक सुधारका कार्यक्रम लागू गर्दै आएको छ। यस अनुरूप विकास प्रभावकारिताको वातावरण बनाउनु पर्ने हुन्छ। नेपालको संविधानले वैदेशिक सहायतालाई राष्ट्रिय हित अनुकूल आयात प्रतिस्थापन, निर्यात प्रवर्धनका क्षेत्रमा वैदेशिक पुँजी र प्रविधिको लगानी आकर्षित गर्ने नीति लिएको छ। संघीय संरचनामा वैदेशिक सहायता नेपालको संविधानले मुलुकलाई केन्द्रीकृत राज्य संरचनाबाट संघीय संरचनामा रूपान्तरण गरेको छ। तर विगतमा विकास खर्चको अधिकांश स्रोत वैदेशिक सहायता भए पनि सरकारको वैदेशिक सहायताको परनिर्भरता घटाउँदै लैजाने नीतिका कारण यसको अंश घट्दै गएको छ। तसर्थ यसका लागि वैदेशिक सहायताको सकारात्मक उपयोग गर्दै आत्मनिर्भरताका लागि विकल्पहरू समेत विकास गर्न सक्नुपर्छ।
वैदेशिक सहायतालाई राष्ट्रिय हित र प्राथमिकताको क्षेत्रमा उपयोग मार्फत आर्थिक विकासको क्षमता वृद्धि गर्ने सोच लिए पनि यसप्रतिको निर्भरता क्रमशः कम गर्दै लैजाने लक्ष्य सरकारले लिएको छ। केन्द्रीय सरकारले अन्तर्राष्ट्रिय स्तरमा गरेका सन्धि वा सम्झौताको कार्यान्वयन प्रदेश र स्थानीय तहका सरकारसँगको सहकार्यमा गर्नुपर्छ। अबको एजेन्डा विकास र समृद्धि हो। तसर्थ यसका लागि वैदेशिक सहायताको सकारात्मक उपयोग गर्दै आत्मनिर्भरताका लागि विकल्पहरू समेत विकास गर्न पछि हट्नु हुँदैन। हस्त, आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोवल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।